हेलो साथीहरु, आज म यस लसुनको बारेमा बताउँदैछु कि यो लसुन गार्लिकले हाम्रो शरीरको भित्र टक्सिनहरूलाई धेरै निकालेर फालिदिन्छ र हाम्रो यो एक जडीबुटीले धेरै थरीको रोगलाई ठिक गर्छ। यो लसुनले 50-100 थरीको रोगलाई ठिक हुन्छ भने तपाईँको बजारको केमिकल औषधिहरू, केमिकलयुक्त औषधिले तपाईँको ज्वरो आएको छुट्टै, टाउको दुखेको छुट्टै, धेरै थरी थरीको छुट्टै छुट्टै डिफ्रेन्ट डिफ्रेन्टको खानुपर्छ र त्यही कारण हाम्रो धेरै किडनी फेल हुने, धेरै बिमारी हुनु झनै बिमारी हुन्छ र लसुनले हाम्रो शरीरको एकदम हेल्थी बनाउँछ लसुनले। र हामी यसरी पकाएर खान्छौँ र तेलमा फ्राई गरेर खान्छौँ टेस्टको लागि र त्यसरी आगोमा पकाएको चिजहरूले हाम्रो शरीरमा कुनै पनि राम्रो गर्दैन। र तपाईँको धम्की हुनुहुन्छ, तपाईँको घर परिवार कुनैलाई धम्की हुनुहुन्छ भने नि यस लसुनको एक टुक्रो लसुन बिहान बिहान खाली पेट एक तातो पानीमा थिचेर खानुहोस् होला र काँचो र आगोमा नउमालिकन खानुहोस् होला र हल्का पानी मात्रै तातो तातो बनाउनु होला अथवा दुध एक गिलास दुध तातो बनाएर यसमा काँचो लसुन थिचेर पिउनु होला। मात्र तपाईँको 3 महिनासम्म लगातार पिउनु भयो भने तपाईँको धम्की रोगलाई 100% ठिक गर्छ। धम्की रोग भयो तपाईँको हाम्रो यस कोलेस्ट्रोललाई कम गर्छ, यो हाम्रो रगतलाई बढाउँछ र रगत पातलो बनाउँछ, तपाईँ हार्ट एट्याकबाट बच्न सक्नुहुन्छ। त्यही कारणले यस लसुनले हाम्रो शरीरको धेरै थरीको रोगलाई ठिक गर्छ, एकदम पातलो सफा गर्छ। हाम्रो पातलो सफा गर्यो भने हाम्रो नसाको यो भित्रको रगतहरूलाई धेरै साफ गर्छ। त्यही कारण हार्ट एट्याक यो लसुनले धेरै फाइदा गर्छ। तपाईँको लसुनमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल हुन्छ, यसमा आइरन हुन्छ। एन्टिफङ्गल भनेको यस लसुनले बिहान बिहान खाली पेटमा एक गोली लसुन अनि अथवा तपाईँको यो निबुवा थिचेर यसरी मिसाएर पिउनु भयो भने हाम्रो यसरी फोक्सोभित्र फोक्सोहरूले साफ गर्छ। तपाईँ रुगा खोकी तपाईँ टिबी रोगलाई पनि ठिक गर्छ यसले। तपाईँहरू खोकी लागेर हैरान हुनुहुन्छ भने तपाईँको यसरी 100% तपाईँको यो 1-2 हप्तासम्म यसरी पिउनु होला र एक गिलास एक टुक्रा लसुन र एक तातो पानीमा अनि तपाईँको निबुवा थिचेर पिउनु भयो भने तपाईँ 100% ठिक गर्छ। तपाईँ रुगा खोकी भयो, तपाईँ एक जडीबुटीले सबैले ठिक गर्छ भने तपाईँ हाम्रो यसरी यो चियाहरू पिउनु, चाय पिउनुहुन्छ तपाईँहरूले। चियाले हाम्रो शरीरलाई धेरै नोक्सान पुऱ्याउँछ। यो चिया कफीहरूले हाम्रो शरीरमा बिहान बिहान खाने बानी हुनुहुन्छ तपाईँहरू। हाम्रो नेपालमा धेरै मान्छे यसरी चिया बिना बाँच्न सक्दैन भन्नुहुन्छ। त्यही कारण हाम्रो चियाले हाम्रो इम्युनिटी कमजोर गराउँछ र अनि हाम्रो यसरी हाई ब्लड प्रेसर हुन्छ, क्यान्सर हुन्छ। हुनुको कारण मेन कारण यही हाम्रो यो चियाले हो। चियाले हाम्रो एसिडिटी बढाउँछ। अब एसिडिटी बढ्यो भने हाम्रो ग्यास एसिडिटी अनि हाम्रो पेट खराब गरेपछि अनि बिस्तारै हाम्रो रगत बिगार्छ। रगत बाक्लो भयो भने यसरी हाई ब्लड प्रेसर हुन्छ। साथीहरू, हाम्रो हाई ब्लड प्रेसर भने किन हो भन्दाखेरि हाम्रो यसरी रगत बाक्लो हुन्छ, हाई ब्लड प्रेसर भएपछि यसरी हार्ट एट्याक हुन्छ। हार्ट एट्याकबाट बच्नुको लागि त्यही कारणले यो लसुन खानुहोस् होला। र लसुनको प्रयोग गर्नुभयो भने तपाईँको लगातार 3 महिनासम्म अथवा खानासँगै एक टुक्रो लसुन खानु होला बिहान बेलुका। त्यही कारणले हामीले हार्ट एट्याकबाट बचाउँछ, हाम्रो रगतलाई साफ गर्छ, रगत बढाउँछ। हाम्रो आफ्नो शरीरमा रगत जति रगत पातलो भयो उति जति राम्रोसित सञ्चालन भयो आफ्नो शरीरलाई धेरै ताकत हुन्छ, इम्युनिटी पावर दिन्छ यो लसुनले। हिजो आज नेपालमा मान्छेहरूलाई धेरै टक्सिनहरू गर्ने, हार्ट एट्याक भएर मर्ने र तपाईँहरू हार्ट एट्याक भएर मर्नुको कारणै यसरी हो साथीहरू। त्यही कारण हार्ट एट्याक भएर मर्नुको कारण हाम्रो यसो रगत बाक्लो भयो भने जति रगत बाक्लो भयो अनि बजारको केमिकलयुक्त औषधिहरू खानुहुन्छ, तपाईँ डक्टरको विश्वास गर्नुहुन्छ अनि त्यही कारणले हामी यसरी हुन्छ, त्यसको सल्भ मिल्दैन, तपाईँ जिन्दगीभर औषधि खाइरहनु पर्छ, कहिले ठिक हुँदैन। त्यही कारणले आजको यस एपिसोडलाई मन परेमा लाइक, सेयरहरू, कमेन्टहरू गरिदिनुहोस् होला र आफ्नो घर परिवार स्वास्थ्य हुनुको लागि काँचो चिजहरू खानुहोस् होला, पकाएको।